शनिबारका लागि बोलाइएको नेपाली काँग्रेस केन्द्रीय कार्यसमिति बैठक स्थगित भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डा सहित पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अन्तिम समयमा आएर स्थगित भएको हो। शीर्ष नेताहरूबीच व्यापक सहमति खोजेर केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न सभापति शेरबहादुर देउवाले बैठक स्थगित गर्नुभएको हो। कांग्रेसको नयाँ विधानमा 28वटा विभाग गठन गर्ने व्यवस्था गरिएको छ, तर सभापति देउवाले ती विभाग गठन गर्न नसकेको वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला पक्षको आरोप छ।
सहमति त भइसकेका छैन, सहमति भइसकेका छैन। अब एउटा क्राइटेरिया निर्धारण गरेर त्यस आधारमा चाहिँ नि गरौँ, अनि सिनियरिटीको आधारमा गर्दै आएको हो, त्यही आधारमा गर्ने हो कि अथवा केमा गर्ने हो, त्यही कुरा स्पष्ट छ।
हिजो बसेको उच्च तहका नेताहरूको बैठकले 29 सदस्यीय कार्य सम्पादन समिति बनाउने सहमति गरेको थियो। समितिमा सभापति शेरबहादुर देउवासहित 7 जना पदाधिकारी छन्। सभापति देउवाले कार्य सम्पादन समितिका लागि 60-40 को भागबण्डाको आधारमा वरिष्ठ नेता पौडेल समूहबाट 8 जनाको नाम मागिएको थियो।